विभाजित भएको छ, जसमध्ये यो पनि एउटा भाग हो। र यस युगमा, यस सोसाइटीमा मानिसहरूले कृषि तथा खेती गरेर आफ्नो जीवनकोपार्जन गरेका थिए। जोत्ने औजार हो। नेपालको पहाडी क्षेत्रमा अझै पनि यसको प्रयोग भइरहेको छ, जसको फलस्वरूप कृषि समाजको सुरुवात भयो। कृषि प्रधान समाजको उत्पत्ति करिब 5000देखि 6000 वर्ष अघि भएको अनुमान गरिएको छ। यसलाई पहिलो सामाजिक क्रान्ति, फर्स्ट सोसल रिभोल्युसन मानिन्छ। कृषि प्रधान समाजका मानिसहरूले बाली उब्जाउने हलोको प्रयोग गर्थे। हलो खेत जोत्ने औजार, ट्र्याक्टर र पेट्रोलियम इन्धन चल्ने मेसिन आउनु अघि गोरुको प्रयोग खेती गर्ने समाजका विशेषताहरू। विभिन्न चरण युगका विशेषताहरू भए झैँ यस युगमा कृषि र खेती गर्ने समाजका पनि केही विशेषताहरू, कुनै पनि पेसा हुने गर्दैन थिए र यसै समाजबाट नै आधुनिक समाजमा अहिले विकास भएको हो भन्ने मानिने गर्दछ। समाजमा धेरै जग्गा जमिन भएको व्यक्ति धनी हुन्थे। अहिलेको समयमा जोसँग धेरै पैसा हुन्छ ऊ धनी हुन्छ भने पहिलेको समयमा जोसँग धेरै जग्गा जमिन हुने गर्दथे ऊ नै धनी।